अन्यङासेयो। नमस्कार, चितवनबाट श्यामराज पाण्डे, पेन्गुइन कन्सल्टेन्सी, इपिएस किताबको पहिलो पाठको दोस्रो है त। हामी अवि 2 पढ्दैछौँ है, अवि 2 पढिरहेका छौँ। यहाँहरूले लगातार हेर्नुभएको छ, धन्यवाद छ। यहाँहरू यो हेर्ने पढ्ने भएर यहाँहरू कोरिया जानुहोला र चाहिँ जुनसुकैमा अब स्टुडेन्ट भिजामा जाने मान्छेलाई पनि हेर्न सकिन्छ, तर खास गरी इपिएस अन्तर्गत जाने साथीहरूले हेर्नुहोला र पास भएर कोरिया जानुहोला। म यहाँहरूको पास हुनुहोस् भनेर कामना गर्दछु है त। ल, चिकप भनेको के अरे? पेसा, पेसा भनेको रहेछ। अब यहाँ यसो गहिरिएर हेरौँ भने, यसलाई यसो गहिरिएर हेरौँ भने कुन म्याङ भनेको त नाम हो होइन, चिकप भनेको पेसा हो, यो भनेको पेसा। तर अझ चिक भन्यो भनेदेखि अलिकति तलब लिने मान्छे भनेको, तलब लिने मान्छे चिगोनबाट आएको, यो चाहिँ कर्मचारी अन्तर्गतको शब्द हो है त। अनि यता अप भनेको पेसा अन्तर्गत पर्यो, जस्तै यो चाहिँ कुनै कार्यालयको सुब्बा छ अथवा कुनै खरदार छ भने त्यो कर्मचारीतिर भयो, त्यो पनि एउटा पेसा हो होइन। अर्को चाहिँ कसैको उद्योग छ, व्यापार छ भने त्यसलाई पनि पेसा भन्दो रहेछ। कस्तो राम्रो शब्द रहेछ होइन त। ल, अब पेसाहरू हेरौँ, के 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 हुन सक्छन्, के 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 रहेछन्। ल, मेरो पालो आएको छ, यहाँहरूले हेर्नुभएको छ। ल, अब हाक्सेङ भनेको विद्यार्थी हो, वास्तवमा हाकबाट आएको हो, हाक्यो भनेको स्कुल हो होइन। अनि सेङ भनेको फ्रेस, पढाइमा फ्रेस भएको मान्छे भनेको यदि क्याम्पसको विद्यार्थीलाई भन्न परेको भए त्यति बेला थे हाक्सेङ भन्ने हुन्छ। थे भनेको चाहिँ बिग हो है त। थे हाक्सेङ भन्यो भने क्याम्पसको विद्यार्थी हुने भयो। सन्सेनिम भनेको टिचर हो, तर कहिलेकाहीँ निमलाई नराखिकन भन्यो भने अझै राम्रो हुन्छ। किन सन्सेङ भनेकै टिचर हो, निम त एउटा आदरार्थी हो, आफैले आफैलाई सन्सेनिम भन्न हुँदैन। यसलाई ख्योसा ख्योसु भन्छ त्यो क्याम्पसतिर पढाउने टिचरहरूलाई है त। होइसा वान भनेको होइसा भनेकै कर्मचारी, के अरे कम्पनी वान भनेको कर्मचारी, होइसा भनेको कम्पनीबाट आएको शब्द हो। खुल्लोजा भनेको कामदार, यसलाई नोदोङजा पनि भन्छ, नोदोङजा है। यो चाहिँ अलिकति राम्रो शब्द हो, यो पनि राम्रो नै शब्द हो, किनभने संसार बनाएकै कामदारले बनाएको हुनाले सबै राम्रा शब्द हुन् है, नराम्रो कसैलाई भन्नुहुन्न, सबैको पेसा राम्रो छ। छङछाल ग्वान भनेको प्रहरी कर्मचारी भयो है, यसलाई ग्वान राख्न फाल्न पनि सकिन्छ। ख्यङछाल भनेकै प्रहरी, खङछाल ग्वान भन्यो भने प्रहरी कर्मचारी भनेको। यो गहिरिएर हेर्ने भने ख्यङ भनेको चाहिँ वाच गर्ने, हेर्ने भन्ने शब्दतिरबाट आएको, छाल भनेको जाँच गर्ने भनेको शब्दबाट है, हेर्ने जाँच गर्नेबाट आएको हो। सोबाङग्वान भनेको, सोबाङसो भनेको चाहिँ आगो निभाउने अफिस हो, सोबाङ भनेको चाहिँ आगो निभाउनु, फाङ भनेको रोकथाम गर्नु, यसलाई आगो निभाउने, आगो निभाउने है त। अनि सोबाङसो भनेको भए के हुन्थ्यो? आगो निभाउने अफिस, दमकल अफिस हुन्थ्यो, यो आगो निभाउने मान्छे रहेछ। खोङवान भनेको, खोङ भनेको चाहिँ के के मिनिङ हुँदो रहेछ हेरौँ नि त। फोन भनेको भकुन्डो भन्ने हुन्छ होइन, जिरो भन्ने भइहाल्यो, त्यसपछि खाली भन्ने हुन्छ, अनि सार्वजनिक भन्ने सब मिनिङहरू आउँछ। त्यो हुनाले यहाँहरूले चाहिँ यहाँ चाहिँ सार्वजनिकबाट आएको छ, खोङवान भनेको सार्वजनिक है त। खोङजुङ छोनवा भन्यो भने सार्वजनिक फोन भनेको, ल यो चाहिँ सार्वजनिकबाट आयो। सरकारी कर्मचारी। सिछाङ भनेको नगरपालिका भन्न नजिकको शब्द, नगरपालिका भन्नलाई एकदम ठ्याक्क नेपालीसँग नजिक नजिकको त्यो मिल्छ। छमवन भनेको पसल भयो, छम भनेकै पसल हामीले अघि पनि भनेका थियौँ। छम भनेको के हुन्थ्यो अरे? छम भनेको पोइन्ट हुन्थ्यो, पोइन्ट डट हुन्थ्यो होइन, दाग भन्ने हुन्थ्यो, दागहरू अनुहारमा लागेको दागलाई पनि छम भन्छ, अथवा यो डट पोइन्टलाई 2.5 भन्छ हो, यो यसलाई पनि छम भन्छ है त। यो पनि छम भयो। अनि अर्को चाहिँ पसल पनि हुँदो रहेछ है त। अब तर पसल त हुँदैन, पसल मिनिङ आउँछ, जस्तो फेक्वा जम, फ्यनी जम, स जम, खागु जम है, जम भनेको पसल भयो। उइसा भनेको डाक्टर भयो, खानोसा भनेको नर्स, खानु आधा भनेको नर्सिङ गर्नु भनेको हो है। यसलाई म सानो बनाउनु पर्छ, हटाउनु पर्यो। ल अगाडि नै हेरौँ फेरि के के लेखेको रहेछ। योरिसा भनेको कुक भनेको, यसको सिनोनिम छोरिसा भन्ने पनि छ होइन। उन्जन किसा भनेको ड्राइभर रहेछ, यसलाई उन्जनसा पनि भन्छ है।
यसलाई गी राखेर फाल्न पनि भन्न पनि पाइन्छ। उन्जनसा भनेको पनि ड्राइभर, उन्जन हादा भनेको के अरे? उन्जन हादा भनेको ड्राइभिङ गर्नु, चलाउनु। किसुल्चा भनेको किसुल भएको मान्छे, किसुल भनेको सिप भएको भनेको जा भनेको मान्छे, सिप भएको मान्छेलाई छङबिसा पनि भन्छ। छङबिसा भनेको पनि सेम मिनिङ हुन्छ। मोक्सु भनेको काठ हो है, मोक भनेको काठ भन्ने मिनिङबाट आएको हो। नोङसा गर्ने मान्छे, नोङसा गर्ने मान्छे को रहेछ? नोङ्बु रहेछ, खेती गर्ने मान्छे हैन। अबु भनेको अ भनेको माछा भन्ने आउँछ, त्यसबाट अबु भन्यो भने माछा मार्ने मान्छे है त। असन भन्यो भने माछा मार्ने जहाज, यहाँलाई सजिलो हुन्छ। असन भन्यो भने के रहेछ अरे? माछा मार्ने जहाज। अब अगाडि हेरौँ। अब ग्रामर के रहेछ भन्दा न र उन रहेछ, के अरे यसमा न उन रहेछ, फाछिम भए नभएको भन्ने भनेको रहेछ, नन अन बनाउनु रहेछ। ल यो त सजिलो छ, सजिलो भएको हुनाले चाहिँ अब यदि भवेल इन्डिङ छ भने यहाँले पहिला बेसिकमा पक्कै पढ्नु भएको छ, बेसिकमा पढ्नु भएको छैन भने बेसिकलाई यसो पढ्नुपर्छ ल। यस बेसिकलाई नपढिकन यो पढ्दा अलिकति गाह्रो, अलि दिमागलाई बोझ पर्छ। पढाइ के हुनुपर्छ? सरल हुनुपर्छ। अनि टिचर अनि विद्यार्थी के हुनुपर्छ? मेहनती हुनुपर्छ। उनीहरूले पढाइ सरल भन्ने कुरा ठुलो कुरा हो। ल अब भवेल इन्डिङ रहेछ भने नुन गर्ने हो, कन्सोनेन्ट इन्डिङ गर्ने भने नुन गर्ने। यो भनेको के हुन्छ अरे? यसको मिनिङ नेपालीमा हल्का चाहिँ भन्ने आउँछ, चाहिँ हुन्छ, तर चाहिँ नै होइन, चाहिँ भन्ने हुन्छ। यसले चाहिँ के गराउँछ भन्दा वाक्यलाई कुनै पनि अलिकति व्याख्या गर्ने होइन, अथवा तोकेर भन्ने चाहिँ गर्दो रहेछ, अथवा वाक्यलाई पोलाइट पनि बनाउँछ, अलिकति पोलाइटनेस पनि दिन्छ। जस्तै अब अलिकति व्याख्या गर्नु पर्यो भने आज चाहिँ भन्यो भने अब उसको व्याख्या हुँदैछ, तोकेर बोल्छ। जस्तै म मासु चाहिँ खान्न भन्यो भने मासु खाँदैन भन्ने छ भने यसले अलिकति पोलाइटनेस पनि बनाउँछ है त। ल अब यता हेरौँ, थुवानुन मोक्सुमिदा, थुवान चाहिँ कार्पेन्टर हुनुहुन्छ, कार्पेन्टर हो, थुवान चाहिँ कार्पेन्टर हो। यहाँ यो नझुन्डिएको हुनाले उन लाग्यो है त, कन्सोनेन्ट भएको हुनाले उन लाग्छ। छिन्सु सिन, यो सी भनेको जिउ हो, यसको बारेमा अहिले पढाउँला। पैसा उनिमिदा कम्पनी कर्मचारी हुनुहुन्छ अरे है त, छिन्सु सी चाहिँ कम्पनीको कर्मचारी हो। अनि त्यो छाहारासिन है, छाहारासिन, छाहारासी चाहिँ पाकिस्तान सारमिदा पाकिस्तान हुन्छ अरे। सी यो भवेल इन्डिङ भएको हुनाले भवेल इन्डिङमा नुन लाग्दो रहेछ है त। ल यसलाई सीलाई हेरौँ त, सी भनेको सामान्यतया जी भनेको हो है, योभन्दा अझ ठुलो अग्लो भाषा चाहिँ योभन्दा ठुलो, ठुलोलाई ठुलै अक्षरले लेखाउन त। अनि निम भनेको चाहिँ जिउ भनेको है, यो चाहिँ जिउ, यो चाहिँ अलि राम्रो पद छ, यो अलिकति राम्रो हो यो है। निम भनेको, सी भनेको साथीभाइ अथवा हल्का हल्का आदर गरेको अथवा कहिलेकाहीँ सामान्य तल्लो मान्छेलाई पनि हुन्छ, त्यो हुनाले यसलाई ख्याल गर्नु होला। अब यो चाहिँ के के हुने भयो बुझिहाल्नु भएको छ, यहाँ त सरल छ। रिरी भएको भवेल भएको हुनाले चाहिँ रिरी नुन भन्न पर्यो, नोङ्बु इम्मिदा किसान हुनुहुन्छ है। अनि निच्छा नान नाममा नजोडिएको हुनाले उन लाउनु पर्यो है, उन लाउनु पर्यो। शिशु सिनु, शिशु सी भवेल भएको हुनाले नुन लाउनु पर्यो। आगुङ यो कन्सोनेन्ट भएको हुनाले उन लाउनु पर्यो। खारिम म झुन्डिएको फाछिम भएको हुनाले उन लाउनु पर्यो। अनि सुफिका भएको हुनाले नुन लाउनु पर्यो। खानोसा इम्मिदा नर्स हुनुहुन्छ। अनि अघि हामी यहाँ भएको यो पेसाहरू चाहिँ यति मात्र नभइकन अरू पनि पढ्नुपर्छ। जस्तै सन्सु भनेको खेलाडी, खिजा भनेको पत्रकार, यस्ता यस्ता फेउ भनेको कलाकार, यस्ता कुरा अरू अरू पनि पढ्नुपर्छ है। यति हाम्रो पेसाले चाहिँ पुग्दैन, अझै छन्। अब डायलग हेरौँ, डायलगमा के रहेछ? निच्छानान भन्दो रहेछ, यो निच्छानान मान्छे रहेछ। 안녕하세요, 저는 निच्छानान입니다, म फलानु हुँ। 태국 사람입니다, थाइल्यान्डको मान्छे हो। 안녕하세요, 저는 칼로입니다, फिलिपिन 사람입니다, म फिलिपिनको मान्छे हुँ। 칼로 씨는 학생입니까? तपाईँ विद्यार्थी हुनुहुन्छ? 아니요, no, 저는 근로자입니다, म चाहिँ कामदार हो, म विद्यार्थी होइन कामदार हो भनेको रहेछ है त। सिम्पल छ, केही छैन। तपाईँ विद्यार्थी हुनुहुन्छ भनेर सोधेको रहेछ। अह, नो, नो है, म 저는 खुल्लोजा입니다, कामदार खुल्लोजा है त। न र ल भयो भने के हुन्छ अरे? यो पनि ल नै साउन्ड आउँछ, सम्झिराख्नु होला एउटा नियम। यसको नियम के रहेछ? न र ल भएकोमा खुल्लोजा भन्ने हुँदो रहेछ। यस्तै अर्को लेखौँ, हिटर भन्न पर्यो भने यसको नियम, यसको साउन्ड हुन्छ नाल्लो, नाल्लो। यसलाई चाहिँ सम्झिराख्नु होला, यो उच्चारणको नियम हो। अब यसमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि के के लेखेको रहेछ हेरौँ है। सिसिथेन भनेको निर्देशन गरिएको फ्योनुल अभिव्यक्तिलाई 활용하여 समावेश गरेर 대화해 보세요 है त। दिएको यहाँ कुनै दिएको छ त्यसलाई चाहिँ समावेश गर्ने, समावेश गरेर डायलगमा गरिहेर्नुहोस् अरे, डायलग गरिहेर्नुहोस् अरे है त। त्यसलाई जे जे दिएको छ त्यसलाई डायलग बनाएर हेर्ने रे। इरुम रिरी रहेछ अरे, नाम चाहिँ रिरी भयो, चुङ्गुक साराम रहेछ, हाक्सेङ रहेछ है त। यसरी यसरी बनाउने हो। अब यता हेरौँ, रिरिसी नन चुङ्गुक साराम हिम्निका, हेलो रिरिसी, हेलो रिरिसी। किन यस्तो रिरिसी रिरिसी लेख्यो भनेदेखि यो चाहिँ कोरियनमा तपाईँ भन्ने शब्द, तपाईँ भन्ने शब्द कोरियनमा छैन। जब तपाईँ भन्ने हजुर भन्ने छैन भनेपछि हेलो रिरिसी, ओ रिरिसी, चुङ्गुक साराम हिम्निका, रिरिसी तपाईँ चुङ्गुक साराम हुनुहुन्छ अरे। यसरी ने ने छनन चुङ्गुक साराम भन्दा म चाहिँ चाइनिज मान्छे हो। यसको उच्चारण चाहिँ च हुन्छ है, चुङ्गुक हुन्छ, चुङ्गुक, चुङ्गुक भनेको चाइना है त। यसको ज तलपट्टि कन्कु यङ भएको भएदेखि ज र उ मिलेर च हुन्छ। रिरिसिनन हाक्सेङिम्निका, रिरिसी चाहिँ सरी 회사원입니까, रिरिसी चाहिँ कम्पनी कर्मचारी हुनुहुन्छ। आनियो न होइन, छनन हाक्सेङमिका, म चाहिँ विद्यार्थी हो। ल त्यस्तो लेखेको रहेछ। अब अगाडि हेरौँ है त। यो चाहिँ के हो भन्नुहुन्छ भने कोरियामा गएर एक अर्कालाई गर्ने अभिव्यक्तिका कुरा हो, एक अर्कामा बोल्ने कुरा हुन्। छाल फुटा तुर्मिदा भनेको चाहिँ यसलाई हुन, यसलाई हेऱ्यो भने राम्रोसँग बिन्ती गर्छु, म तपाईँसँग बिन्ती गर्छु, सानो हुन्छु, म कुनै कुरा निवेदन गर्छु भनेर भन्न खोजेको हो। जहिलेसुकै यस्तो भेट्ने बेलामा चाहिँ म चाहिँ घमण्डी हुँदैन, म चाहिँ खमान आधा भन्छ, घमण्डी हुँदैन। खमान आधा भनेको अलिकति घमण्डी हुनु, म खमान आधा हुन्न, म घमण्डी होइन, म सानो हुन्छु भन्ने एउटा हो। यसको ठ्याक्क नेपाली शब्द त हुँदैन, अङ्ग्रेजीमा नाइस टु मिट you भनेको छ, त्यो पनि ठ्याक्क त होइन तर नजिकको त्यही नै हो। ल 안녕하세요 नमस्ते, 처음 뵙겠습니다, पहिलोपटक भेट हुन्छ, पहिलोपटक भेट भयो। यहाँ गेस्स भनेर फ्युचर टेन्स भए तापनि यसको चाहिँ पहिलोपटक भेट भयो भन्ने अर्थ हुन्छ। 처음 भनेको फर्स्ट भनेको होइन, फेप्ता भनेको भेट्नु, फेप्ता भनेको कता कता, मान्नादा भनेको भेट्नु। 안녕하세요 잘 부탁드립니다 भनेको चाहिँ म बिन्ती गर्छु अथवा म सानो हुन्छु, नाइस टु मिट you भनेको रहेछ। यो चाहिँ बोल्ने तरिका हो, यसलाई चाहिँ प्र्याक्टिस गर्ने कुरा हो, यो बोल्ने कुरा हो है त। यसको अर्थ खोज्ने भन्दा पनि यो चाहिँ बोल्ने विषय हो है। ल अब अगाडि हेरौँ। अब यसमा छङ्गो आएछ, मुनुवा र छङ्गो रे। यहाँ मुनुवा भनेको संस्कृति भनेको, मुनुवा भनेको संस्कृति भनेको, छङ्गो भन्नाले जानकारी भनेको, छङ्गो भनेको जानकारी। कस्तो कस्तो जानकारी रहेछ कोरियाको बारेमा, कोरियाको इन्सा एदन है त, कोरियाको इन्सा गर्नेको विषयमा रहेछ। अब यसलाई हेरौँ। ल अब कोरियाको उही भनेको को हो है। अब यसलाई यति बेला उच्चारण गर्दा हाङ्गुक ए भन्नुपर्छ। यसको उच्चारण उही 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 नभएर होइन ए भन्ने हुन्छ, यसको उच्चारण चाहिँ यो हुन्छ है। उच्चारणको हिसाबले यति बेला यो गर्नुपर्छ, किन भन्दा जहाँ अधिकारको कुरा आउँछ कोरियाको भन्न पर्यो, बाबाको टोपी भन्न पर्ला, आमाको फोटो भन्न पर्ला, त्यति बेला को बनाउनु पर्यो भने फेरि हेरौँ है त। हरिको, हरि भन्नेको अनि टो को लेखेँ मैले, हरिको के हो, मोजा हो, हरिको चाहिँ टोपी हो भन्न पर्यो भने यति बेला हरि उही नभएर हरिए, हरिए मोजा हुन्छ। यो चाहिँ सम्झिराख्नु होला है त, यसको उच्चारण यस्तो हुन्छ। ल इन्सा भनेको अभिवादन, एजल भनेको चलन, संस्कृति भनेको है त। यसलाई एटिट्युड अथवा नियम पनि भन्न सक्छ। पहिलादेखि आएको चलनहरू कस्तो कस्तो रहेछ। हाङ्गुकेसनन कोरियामा चाहिँ साङ्दे, साङ्दे भनेको विपरीत पक्ष, विपरीत, विपरीत पक्ष। यसलाई अर्को भाषामा नाम पनि भन्छ है, नाम। ए तारा अनुसार, ए तारा भनेको अनुसार, सिगाने तारा समय अनुसार, सरी फाङपबे तारा पद्धति अनुसार। इन्सारुल हानन इन्सा गर्ने, फाङसिक, फाङसिक भनेको ढाँचा, पद्धति, शैली, शैली। थारुमिदा फरक छ, फरक छ। ल अवस्था अनुसार फरक हुन्छ अरे। छासिन बोदा आफूभन्दा, छासिन भनेको आफूभन्दा, बोदा भनेको कम्पेयर गर्न पर्यो भने, फिगो फिगो गर्न पर्यो भने, कम्पेयर गर्न पर्यो भने, नायिका मानखना उमेर बढी अथवा गना भनेको अथवा, जस्तै भोलि के गर्नुहुन्छ, ओ गना आउने अथवा छायो सुत्छु है। अनि सुई औषधिलाई के गरिन्छ, छुसारुल मातकना सुई लगाउने अथवा मगयो खाइन्छ है। गना भनेको अथवा रहेछ। नायिका मानखना उमेर बढी वा, उमेर बढी वा। छिवी भनेको पद, यसको सिनोनिम चाहिँ छिक्कुप पनि हुन्छ, छिक्कुप पनि हुन्छ, अरू अरू छिकछेक पनि हुन्छ है। यसका सिनोनिमहरू लेख्न मैले यो पद, पद। नोपुन सारा मेगेनन अग्लो भएको मान्छेलाई चाहिँ अन्याङासेयो तोनन त्यस्तै, तो भनेको त्यस्तै। अन्याङासिमनिका नमस्ते रानन मारुल भन्ने कुरालाई मालहा म्य, ल म्य भन्ने ग्रामर आयो। यो म्य भनेको ग्रामर के हो भनेदेखि दुई ठाउँमा परेको हुन्छ है त, दुई ठाउँमा, अथवा जहाँ म्यन्स परेको हुन्छ म्यन्सको सट्टा पनि म्य परेको हुन्छ, जहाँ गो परेको हुन्छ भिएसटी प्लस गो भिएसटी प्लस म्यन्स भन्ने थियो नि, हो त्यही परेको हुन्छ। भिएसटी प्लस म्यन्स जहाँ परेको हुन्थ्यो, भिएसटी प्लस गो जहाँ परेको हुन्थ्यो त्यो नै हुन्छ है त। यसलाई चाहिँ मालहा म्यन्स मारहा गो भनेर भन्न नि सकिन्छ। म्यन्स र गो जहाँ परेको हुन्छ त्यहाँ म्य परेको हुन्छ, एउटै हो। ल अन्नेगासिमनिका नमस्ते रागो भनेर माराम्य भनी भन्दै खोगे, खोगे भनेको चाहिँ नेपालीमा हाम्रो गर्दन भन्न सकिन्छ, घुचुक जस्तो पनि भन्छ, घाँटी पनि भनौँ। हामीले सिम्पल भाषामा घाँटीलाई सुकिकन कुप्रो पार्ने, कुप्रो पार्ने है। यसका सिनोनिमहरू पनि छन्। अथवा ना भनेको वा, वा। हरिरुल, हरि भनेको कम्मरलाई, कम्मरलाई। खुफ्रादा, खुफ्रिदा भनेको नि कुप्राउने, कुप्राउनु, कुप्राउने। इन्सामिदा नमस्ते गरिन्छ, अभिवादन गरिन्छ है त। खोगेरुल सुकिकना, खोगे भनेको गर्दन अथवा घाँटी, अहिले फेरि मैले गर्दन लेखेँ, ठ्याक्क लेख्न मिलेन। सुकिकना कुप्रो पार्ने वा कुप्रो पार्ने अथवा हरिरुल खुफानन खसुन साङदेबाङे विपरीत पक्षको थेहान बारेमा, विपरीत पक्षको बारेमा। छोन्ग्याङ भनेको सम्मान, सम्मानलाई, सम्मानलाई नाथाना देखा पर्ने, नाथाना देखा पर्ने तर दर्शाउने भन्न पर्यो यहाँ है त। यहाँ देखाउने भने पनि दर्शाउने भनेर भन्न पर्यो, देखाउने। छेस्छु, छेस्छु भनेको चाहिँ अङ्ग्रेजीको यो अङ्ग्रेजीको अहिले म सानो अक्षर बनाएँ, GESTURE भनेको। अब यसलाई गेस्चर भनेको, गेस्चर भनेको चाहिँ अब हामी यसलाई जेस्चर भनेको छ भन्नाले पोज, यसलाई पोज भनौँ न नेपालीमा, पोज अथवा ढाँचा, तरिका अथवा कता कता इसारा भनेको है, त्यतापट्टिको देखाउने इसारा हो, पोज हो, ढाँचा हो भनेको रहेछ। लास्टको वाक्यलाई पढौँ त फेरि के भनेको रहेछ, गर्दनलाई फुक्रो पार्ने अथवा कम्मरलाई फुक्रो पार्ने कुरा विपरीत पक्ष, अर्को पक्षको बारेमा सम्मानलाई देखाउने, दर्शाउने पोस्चर हो अथवा इसारा हो, त्यस्तो लेखेको रहेछ। अब अगाडि बढौँ। हानफ्यान अर्कोतर्फ, अर्कोतर्फ। हानफ्यान भनेको एकातर्फ हो, वास्तवमा यो एकातर्फ भनेको है, फ्यान भनेको तर्फ हो, यतापट्टि तर्फ उतातर्फ भनेको फ्यान हुन्छ। यसलाई अब अर्कोतर्फ भनेर पढ्यौँ भने नेपालीमा मिल्छ फेरि। छासिन बोधा आफूभन्दा नायिका अरिगना बच्चा, आफूभन्दा उमेर बच्चा वा छिन्हान हितैषी, छिन्हादा भनेको हितैषी, हितैषी सारामेगेन अन्य, अन्य भनेको नेपालीमा हाई भनेको है त, यो पनि नमस्ते नै हो, सानो नमस्ते। रागो भनी माराम्य भन्दै भनी हान सोनुल एउटा हातलाई, एउटा हात, एउटा हात, एउटा हात केला खाब्यबके हलुकासँग, हलुकासँग, गे भनेको एडभर्ब भएको हुनाले हलुकासँग थुल्गना उचाल्ने, उचाल्ने वा 흔들어서 हल्लाएर, 흔들다 हल्लाउनु, हल्लाएर, 흔들어서 반가움을, 반가움 भनेको अब आत्मीयता, भेटेर खुसी लाग्नुलाई आत्मीयता, नाइस टु मिट you भनेको यसलाई चाहिँ नाइस टु मिट you भनेको आत्मीयता भनौँ, नेपालीमा शब्द आएन छैन। नाइस टु मिट युलाई नाथानिमिदा देखा भन्छ, देखा पर्छ, दर्शाउँछ भनेको रहेछ। ल अब अन्तिममा हेरौँ केही छ कि अन्तिममा। ल यसलाई यसै बनाएर हेरौँ। 안녕하세요 नमस्ते, 안녕하십니까 नमस्ते है। यो किन क्वेसन बनायो त? यो 안녕하세요 र 안녕하십니까 किन क्वेसन बनायो यहाँले बुझ्नुहुन्छ भने त्यति धेरै गहिराइमा जान आवश्यक छैन। त्यही पनि के हो भन्दा कोरियनमा 안녕하세요 안녕하십니까 भनेर भन्यो भने are you fine भन्ने बित्तिकै अर्थ हो कि तपाईँ सन्चै हुनुहुन्छ भन्ने अर्थ हो। त्यही हुनाले यस्तो। फेरि यहाँले एउटा कुरा मैले भनिहालेँ प्रसङ्गमा, कोरियामा भेट्दा मात्रै 안녕하세요 भन्ने हुन्छ, छुट्टिँदा हुँदैन है। भेट्दा मात्रै हो, छुट्टिने बेलामा हुँदैन। छुट्टिने बेलामा नेल मान्नायो, थासी मान्नायो, अरू अरू छ। यो छोटकरी कुरा भेट्दा मात्रै। ल 안녕 인사는 सिगाने समय, सिगान भनेको समय होइन। अनि साङ्वान अप्सी, साङ्वान अप्ता भनेको चाहिँ मतलब नहुनु, साङ्वान अप्ता भनेको मतलब नहुनु है। साङ्वान इत्ता भनेको भए फेरि यहाँ इत्ता भएको मतलब हुनु। आछिम बिहान, छमसिम दिउँसो, छन्यक भनेको साँझ, बिहान दिउँसो साँझ, बिहान दिउँसो साँझ। अन्जेदुन्जी जहिले पनि, अन्जेदुन्जी जहिले पनि, अधिदुन्जी जहाँ पनि, अथकेथुन्जी जसरी पनि, नुगुदुन्जी जो पनि। त अन्जेदुन्जी भनेको के रहेछ? जहिले पनि, जहिले सुकै। सायङहाल सुमिदा युज गर्न सकिन्छ, युज गर्न सकिन्छ। त्यसमा समयको मतलब रहन्छ, बिहानको छुट्टै, दिउँसोको छुट्टै, बेलुकाको छुट्टै रहेन रहेछ। यो खास गरी कसलाई भनेको भन्दा इङ्ग्लिस कन्ट्रीलाई सिकाएको है, हाम्रो नेपालीलाई भन्दा पनि इङ्ग्लिस मान्छेलाई सिकाएको होला। खोङजक भनेको चाहिँ औपचारिक है त, औपचारिक, औपचारिक फर्मल भनेको। यसलाई मैले अगाडि फी लेख्यो भने फिगोङजक भन्यो भने नऔपचारिक, अनौपचारिक भनेको है। साङवाङ भनेको सिचुएसन, अवस्था, अवस्था। यसनन छुरो मुख्यतया, छु भनेकै मुख्य, छु भनेकै मुख्य, छुइन भनेको मालिक होइन, इन भनेको के अरे मान्छे, अघि हामी माथि पढेको छु भनेको मेन, इन भनेको मान्छे, मालिक, छु भनेको मुख्यतया। आक्सु, आक्सु भनेको हात मिलाउनु है त, हात मिलाउनु। हाम्य गर्दै इन्सा मिदा थामान तर, थामान तर 그런데 자신보다 आफूभन्दा, 자신보다 आफूभन्दा नायिका हल्सिन, हल्सिन भनेको धेरै धेरै, ज्यादै, बढी। कम्पेयर गर्नु पर्यो भने होल्सिन भनेको कम्पेयरमा बढी अथवा ज्यादै, धेरै। यसको लागि अलिक थोरै पछि पढ्न पर्छ, यसलाई अहिले अलि अलि बुझिँदैन। होल्सिन मानखना ज्यादै, बढी अथवा वा। 지위가 높은 पद अग्लो 사람에게 인사할 때는 왼손으로 देब्रे हात, 왼 भनेको देब्रे, देब्रे हात र ओरुनफाल दायाँ, दायाँ हात, फाल भनेको आर्म, दायाँ हात। सोन भन्नाले यो भनेको, सोन भनेको यो हो, यो हो सोन भनेको है। फाल भनेको यहाँबाट यहाँसम्म हुन्छ कि नेपालीमा हामी फेरि एउटै हात हात भन्ने गर्छौँ, त्यसलाई ख्याल गर्नु पर्यो। फाच्छिगना, फाच्छिदा भनेको अब नेपालीमा, हाम्रो नेपालीमा थाम्नु भन्न सकिन्छ अथवा सपोर्ट गर्नु भन्न सकिन्छ, सपोर्ट गर्नु। यो फाच्छिदाको अर्को मिनिङ कस्तो पनि हुन्छ भने जस्तो बाहिर कुनै कपडा लगायो होइन, बाहिर कुनै यसो बाहिर ज्याकेट लगायो भने भित्रबाट यसो राम्रो देखाउनलाई मिलाएर कलर मिलाउनलाई लगाउने अथवा राम्रो देखाउनलाई नि फाच्छिदा भन्छ कि। यो सपोर्ट गर्नु अथवा नेपालीमा थाम्नु। दायाँ हातलाई थामेर, दायाँ हातलाई थामेर आक्सुहानन हात मिलाउने खसी येवे मिदा शिष्टाचार हो। भनेपछि हात मिलाउँदाखेरि चाहिँ त्यसै दाहिने हात गए पनि हुँदो रहेछ, त्यसै दाहिने हातले हात मिलाउनु पनि हुँदो रहेछ है।
यसो हात थामेर, यसो देब्रे हातले थामेर हात मिलाउनु पनि हुँदो रहेछ। ल है त, यहाँहरूले अरू केही छ? ल, यहाँहरूले यो भिडियोलाई राम्रोसँग हेर्नुभयो र यहाँलाई पक्कै पनि फाइदा भयो होला। यदि यहाँलाई फाइदा भएको छ भनेदेखि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। 감사합니다।